नमस्ते साथीहरु, म तपाईहरुकै चिरपरिचित मित्र मोहन। तपाई अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा प्रस्तुत गर्ने सम्पूर्ण भिडियोहरूले तपाईहरुको दैनिक जीवनलाई सहजीकरण गराउनेछ भन्ने आशा राखेका छौँ। तपाईलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा सदाको जस्तै आज पनि तपाईहरुको सेवामा सम्बन्धित उपयोगी जानकारीहरू लिएर उपस्थित भइसकेको छु। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। मानव जीवनको सुरुवात हुनु अगाडि नै यस पृथ्वीमा रुख बिरुवाहरू उत्पत्ति भइसकेको थियो। यी बोट बिरुवाहरू भन्दा अगाडि मानव जीवनको विकास भएको थियो भने मानव जीवनको सम्भव हुँदैन थियो, किनभने हामीहरूलाई यिनै बोट बिरुवाहरूबाट घाँस, बाँस र कपासको उपलब्ध हुने गर्दछ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, यस धरतीमा यस्ता किसिमको बोट बिरुवाहरू छन् जसले मांसाहारी भोजन गर्ने गर्दछ। आज हामी यस श्रृङ्खलामा अनौठो मांसाहारी बोट बिरुवाहरूको बारेमा चर्चा गर्नेछौँ। स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। नम्बर 1, नेपन्थेस। यो बिरुवा हेर्दा सामान्य र सुन्दर देखिन्छ। यसको विशेष बनावट र सुन्दरताकै कारण धेरै किसिमका किरा फटेङ्ग्राहरू यसतर्फ आकर्षित हुने गर्दछन्। जब किराहरू यस बिरुवामा बस्न पुग्छन् तब यो बिरुवामा एक किसिमको चिप्लोपना हुन्छ जसमा चिप्लेर ती फस्दछ र यो बिरुवाको शिकार हुन पुग्दछन्। नम्बर 2, सारासेनिया। यो बिरुवा अरू मांसाहारी बिरुवाहरूको तुलनामा अझ बढी चलाखी हुन्छ। यसले आफ्नो शिकारलाई शिकार गर्नका लागि आफ्नो पातमा भएको सोलीमा एउटा मिठो र बासनादार खानेकुरा बनाउँछ। जब जीवहरू त्यो खानेकुरामा पुग्छ त्यही बेहोस हुने गर्दछ र उक्त बिरुवाको शिकार बन्न पुग्दछन्। नम्बर 3, द्रोसेरा। यो बिरुवा प्राय युरोप कन्ट्रीतिर पाउने गर्दछ। यसले आफ्नो भोक मेटाउन गर्ने शिकार पनि एकदमै अनौठो छ। यस बिरुवाको माथिल्लो भागमा सलाइको काँटी आकारको एन्टिनाहरू हुन्छन् जुन एकदमै चम्किलो हुने गर्छ भने एकदमै सुगन्धित पनि हुन्छ। यसै कारण जब किराहरू यसमा आकर्षित भएर यसमा बस्न पुग्छन् तब यो बिरुवामा एक किसिमको गम हुन्छ र त्यहीँ टाँसिन पुग्छ र किराहरू त्यहीँ शिकार बन्न पुग्छन्। नम्बर 4, डायुना मस्कुपुला। यो बिरुवा सबै मांसाहारी बिरुवाहरूमध्ये खुङखार हतियारा हो। यसलाई हेर्दा यस्तो लाग्छ कि यसको पनि एउटा अलग्गै दिमाग छ र आफ्नो बुद्धिको प्रयोग गरेर शिकारलाई फसाउने गर्दछन्। यस बिरुवाको पनि दुई पत्रको बीचमा किराहरूलाई मनपर्ने रस हुने गर्दछ। जब किराहरू उक्त रस खान आउँछ त्यही बेला उक्त बिरुवाले आफ्नो पन्जाहरूलाई खुम्च्याउँदै किराहरूलाई शिकार गर्ने गर्दछ र उक्त किरा खाइसकेपछि मात्रै पुनः पन्जाहरू फिजाउने गर्छन्। यो बिरुवाले किराहरूलाई पन्जामा पारिसकेपछि उम्किन दिँदैन, जसकारण प्राय ठुल्ठुला धनीहरूले यस बिरुवालाई पनि किराहरू मार्नका लागि बगैँचामा रोप्ने गर्दछन्। नम्बर 5, डार्लिङटोनिया। यो बिरुवा प्राय क्यालिफोर्नियामा पाउने गर्दछ भने यसलाई झट्ट हेर्दा कोब्रा साँप जस्तै देखिने गर्दछ र यसले पनि किराहरूलाई खाने गर्दछ। नम्बर 6, युटिकुलुरिया। यो बिरुवा पानीमा तैरेर बस्ने गर्दछ भने यो बिरुवाको जरा पनि हुँदैन र यसले मसिनो किराहरू र प्रोटोजोआहरू जस्ता किराहरू खाने गर्दछ। नम्बर 7, पिक्चर प्लान्ट। यो बिरुवाले पनि किरा फटेङ्ग्रा खाने गर्दछ र यसले मानिसले खाने मह जस्तै देखिने खानेकुरा बनाउँछ र उक्त खानेकुरा खान जाँदा किराहरू फस्ने गर्दछ र बिरुवाको शिकार बन्न पुग्दछन्। यस्तै खालका मांसाहारी प्लान्टहरू अझै धेरै छन् जुन चाहिँ विज्ञानले पत्ता लगाएको र जुन चाहिँ धेरै चर्चित छ, त्यसको बारेमा मैले तपाईहरुलाई सरसर्ती बताएको छु भने अन्य धेरै बिरुवाहरू पनि छन् जुन मांसाहारी भोजन गर्ने गर्दछ। साथीहरू, तपाईलाई आजको हाम्रो जानकारीमूलक भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचाका साथ बिदा हुन्छु। नमस्ते, बाई बाई।